गुरु पछि के भने वज्र गुरु ओम वज्र गुरु पद्म सिद्धि हुँ भन्दाखेरि अब यो यसमा वज्र गुरु भनेको छ, तर पढ्दाखेरि चाहिँ ओम आ हुँ वज्र गुरु पद्म सिद्धि हुँ भन्ने पढ्नुपर्छ हो त्यसरी। त्यसमा त्यस्तो ओम आ हुँ वज्र गुरु पद्म सिद्धि हुँ भन्ने मन्त्र चाहिँ त्यस्तै एउटा ठुलो तीर्थको ठाउँमा पढ्ने कि चाहिँ यस्तो गुम्बा ठुल्ठुलो गुम्बाहरूमा पढ्ने कि चाहिँ एकदम माथि के अरे उच्च ठाउँमा लेकमा यस्तोमा पढ्ने कि चाहिँ यस्तो पानी नदीको छेउमा यसो पढ्ने कि चाहिँ भूत प्रेतहरू र राक्षसहरू भइरहेको त्यस्तो ठाउँमा अथवा सात यस्तो दोबाटो हुन्छ नि, दुई डोबो तिन दोबाटो भने यस्तो त्यस्तो चाहिँ त्यस्तो ठाउँमा पढ्नुपर्छ अरे। अब पढ्ने मानिस चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अनि एकदम तान्त्रिकको समय पालन गर्न सक्ने। वज्रयानको जुन समय भनेको चाहिँ हामीले यो के अरे शील हो, त्यो शीललाई पालना गर्न सक्ने त्यस्तोले पढ्नुपर्छ अरे। यसमा ठुलो मनले बोधिचितको मन विशाल मनले भनेको छ। विशाल मन भनेको के भनेदेखि बोधिचितको मन। बोधिचितको मन भनेको के भनेदेखि सबै प्राणीले दुःख छ, सबै प्राणीले दुःख चाहिँदैन, सबै प्राणीले सुख चाहिन्छ र त्यो सुखबाट के सुख दिलाउनु र त्यो दुःखबाट हटाउनु लागि चाहिँ म यस्तो चाहिँ वज्रगुरु जप गर्छु भन्ने सोचाइ राखेर हो। त्यस्तोलाई चाहिँ सबै प्राणी चाहिँ म बुद्धको ठाउँमा म एकजनाले पुऱ्याउँछु भन्ने सोचाइ छ भने त्यसलाई बोधिचितको मन भन्छ। हो त्यस्तो विशाल मनको माध्यमबाट चाहिँ अनि 100, 1000, 10,000, 10 लाख, 1 लाख, 10 लाख, त्यस जस्तो 10 करोड लगायत त्यस्तो पढ्नु सक्यो भने त्यसको गुण र त्यसको शक्ति भने चाहिँ हामीले अनगन्ती यति छ भने पढ्नु सक्दैन भनेछ। अब दिनौँ धेरै पढ्नु नसके पनि ओम वज्रगुरु पद्म सिद्धि हौँ भन्ने चाहिँ त्यो जप चाहिँ दिनौँ अब आफैले 100 100 नटुटिकन पढ्नु सक्यो भने चाहिँ यो जुनीमा त्यस्तो व्यक्तिलाई चाहिँ खाना लाउनलाई कुनै दुःख हुँदैन अरे। त्यसो भने 1 लाख 10 लाख लगायत यस्तो पढ्नु सकेमा यो जम्मा त्रिलोक अथवा चाहिँ त्रिधातु भन्छ, त्रिधातुको प्राणीहरू सबै बाँच्न लिन सक्छ। ओम वज्रगुरु पद्म सिद्धि हुँ भन्ने चाहिँ म एकजनाको मात्रै मन्त्र होइन अरे उहाँको। यसमा हितम ग्युते सिटुक भनेको जम्मा हामीले जुन इष्टदेवको जुन देवताहरू जम्मा चारवटा तन्त्र छ, जस्तै क्रिया, उपा, बाहिरी योगा अनि भित्री योगा भनेर चारवटा छ। त्यो चारैवटा तन्त्रको गर्भ जस्तो नि ओम वज्रगुरु पद्म सिद्धि हो अरे। चारैवटा तन्त्रको आत्मा जस्तो नि ओम वज्रगुरु पद्म सिद्धि हो, प्राण जस्तो नि त्यो हो भनेछ। त्यसो थेक्पा रिम्बोकु भनेछ जम्मा 9 यान छ, त्यो 9 यानको प्राण जस्तो नि ओम वज्रगुरु पद्म सिद्धि हो त्यो हो अरे। त्यस्तो बुद्धले जम्मा 84,000 धर्म यसरी देशना गर्नुभएको छ। हो त्यसको प्राण जस्तो नि ओम वज्रगुरु पद्म सिद्धि हो यही हो अरे। त्यसको रस जस्तो नि त्रिकालको बुद्ध सबैको अरू पनि गुरु देव डाकिनी धर्मपाल सबैको उहाँको जुन भित्री गर्भ नि यसमा चाहिँ सम्पन्न हुन सक्छ अरे। ओम आ होङ भने चाहिँ बुद्ध सबै बुद्धको काय वाक चित्तको त्यसको गर्भ अरे, उत्तम गर्भ हो भनेछ। अनि वज्र भनेको मतलब के हो भनेदेखि दोर्जे रिकी निङबो जम्मा बुद्धहरूलाई बुद्धको जम्मा पञ्चबुद्ध भन्छ नि, पञ्चकुल छ। पञ्चकुलमा एउटा कुल के भन्छ, एउटा कुल चाहिँ अब हामीले जात भनेको जस्तै एउटा कुल चाहिँ वज्र कुल भनेको। त्यस कारणले हो त्यो जति बुद्ध वज्र कुलको त्यो छ गर्भ छ, त्यो चाहिँ वज्र भन्नेमा त्यसमा मुष्ट हुन्छ अरे। ओमा वज्र गुरु भने अब गुरु भनेको मतलब के हो भने गुरु भनेको चाहिँ पञ्चबुद्धभित्र चाहिँ अब यो हुन्छ, अब रत्न कुलको एउटा के अरे बुद्धहरू हुन्छ, हो त्यसको गर्भ उत्तम गर्भ अरे। पद्म भनेको के भनेदेखि पद्म कुलको सबै बुद्धको गर्भ अरे। सिद्धि भनेको के भनेदेखि कर्म कुलको सबै बुद्धको चाहिँ यो हो भन्छ। अनि होङ भन्ने चाहिँ तथागत एउटा तथागत बुद्धको कुल भन्ने हुन्छ, त्यसको गर्भ अरे। त्यसले गर्दाखेरि अब सबै पञ्चबुद्धकै गर्भ ओम वज्रगुरु पद्म सिद्धि होङ भन्नेमा यसमा चाहिँ सम्पन्न हुन्छ भन्ने थियो। अब फेरि अर्को तरिकाले अब दोस्रो के भनेदेखि अब ओम वज्रगुरु सबभन्दा ओमको मात्रा बताउँछ। ओम जलवरिङ्ग लोङजो। ओम भन्ने चाहिँ पञ्चबुद्ध छ। पञ्चबुद्ध पनि धर्मकाया, सम्भोगकाया, निर्माणकाया भन्छ। हो यो चाहिँ ओम भनेको चाहिँ सबै पञ्चबुद्धको सम्भोगकायाको रूप सबै सम्पन्न हुन्छ। ओम ओम आ भन्ने चाहिँ धर्मकायाको जुन रूप छ त्यो सबै यसमा सम्पन्न हुन्छ। होङले टुकु गुरु टुङ्दु चस। होङ भनेको चाहिँ निर्माणकायाको जति रूप छ यसमा सम्पन्न हुन्छ। वज्र भन्ने त्यसको मतलब चाहिँ हेरुका भन्ने चाहिँ जस्तो बुद्धको रूपमा दुईटा हुन्छ, एउटा शान्तिको रूप हुन्छ जो चाहिँ शाक्यमुनि बुद्ध एउटा भिक्षुको रूप जस्तो देखाएको एकदम शान्तिको एउटा रूप, एउटा क्रोधको रूप हुन्छ, एउटा डरलाग्दो यस्तो हो त्यो हुन्छ। अनि त्यस कारण यो चाहिँ के भनेदेखि अब एकदम क्रोधको रूप भएको बुद्धहरू छ नि, हो त्यो सबै बुद्धको के अरे ज्ञान अथवा चाहिँ सबै बुद्धको ज्ञान यसमा अनि सम्पन्न हुन्छ अरे। अब गुरु भने चाहिँ अब गुरु भनेको चाहिँ लामा रिग्जिन भने विद्याधार गुरु भनेको छ। हो त्यो विद्याधार गुरुको जति चाहिँ देवताहरू छन् सबै यसमा सम्पन्न हुन्छ अरे। पद्म भन्ने मन्त्रमा चाहिँ जति डाकिनीहरू हुन्छ हो त्यो सब तिनीहरू सबैको देवताहरूको अनि ज्ञान यसमा सम्पन्न हुन्छ अरे। अब सिद्धि भन्नेमा चाहिँ जस्तै हामीले धन सम्पत्ति लाभ गर्ने, लाभ बनाउने कुबेर भन्ने जस्तो, रत्न थोटेङ्जल भन्ने जस्तो, जम्बाला भन्ने जस्तो हुन्छ नि, हो त्यस्तो देवताहरू सबैको चाहिँ सिद्धि भन्नेमा चाहिँ उनीहरूको एउटा प्राण जस्तो नि त्यो अरे। होङ भन्नेमा चाहिँ जति धर्म पाल्छ त्यो सबैको होङ भन्नेमा सबैको प्राण जस्तो होङ अरे। अब तिनवटा तन्त्र भन्ने चाहिँ क्रिया अनि योग अनि महायोग भन्ने तिनवटालाई तिनवटा तन्त्र भन्छ। ओम आ होङ भन्ने तिनवटा अक्षर चाहिँ त्यो तिनवटा तन्त्रको प्राण हो अरे। अब वज्र भन्ने के हो भने विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भन्ने तिनवटा छ। त्यसमा चाहिँ वज्र भन्नेमा चाहिँ यो विनय पिटक र सूत्र पिटकको सबै ज्ञान यसमा मुट हुन्छ अरे। अब गुरु भन्नेमा चाहिँ अभिधर्म र क्रिया योगको त्यो ज्ञान त्यसमा चाहिँ सम्पन्न हुन्छ अरे। अब पद्म भन्नेमा चाहिँ उपयोग तन्त्र र योग तन्त्र भन्ने त्यो दुईटाको प्राण जस्तो चाहिँ अनि पद्म भन्ने त्यो हो अरे, त्यसमा सम्पन्न हुन्छ अरे। सिद्धि महा अनु यी के छ। अब सिद्धि भनेको चाहिँ अब योगभित्र फेरि महायोग, अब यसमा दुईटा छ, बाहिरी योगा र भित्री योगा भन्ने दुईटा छ। अनि बाहिरी योगमा क्रिया उपयोगा भन्ने तिनवटा छ, भित्री योगमा चाहिँ महा अनु अति भन्ने तिनवटा छ। यसमा चाहिँ त्यो तिनवटा मध्येमा सिद्धि भनेको चाहिँ अनु र महाको चाहिँ उहाँको ज्ञान त्यसमा सम्पन्न हुन्छ अरे। अब होङ भन्ने अक्षरमा चाहिँ त्यसमा चाहिँ जपक्षमा भन्ने महाशान्ति भन्छ अथवा चाहिँ महासम्पन्न पनि भन्छ। आदि योगको प्राण जस्तो चाहिँ अनि होङ भन्ने छ हो भन्छ। ओम वज्रगुरु पद्म सिद्धि होङ। ओम आ होङ भन्ने अक्षर पढ्नु साथ हाम्रो रक रिस अविद्या भन्छ नि, हो त्यसको माध्यमबाट भएको पापहरू सबै शुद्ध हुन्छ अरे। वज्र भन्नेले चाहिँ रिसबाट क्रोधबाट आएको त्यो जुन त्यसको माध्यमबाट भएको कुकर्म छ त्यसको पाप शुद्ध हुन्छ अरे। गुरु भन्नेले चाहिँ अब घमण्ड, एकदम घमण्डी गरेको जुन पाप छ हो, त्यो शुद्ध हुन सक्छ भन्छ। पद्म भन्नेले चाहिँ जब रक्तको माध्यमबाट गरेको पापहरू हुन्छ, त्यो शुद्ध हुन्छ अरे। सिद्धि भन्नेले चाहिँ अरेस्ट गरेर अरेस्टको माध्यमबाट भएको जति कुकर्म छ त्यो शुद्ध हुन सक्छ अरे। होङ भन्नेले चाहिँ सबै कलेशबाट भएको पापहरू चाहिँ शुद्ध हुन सक्छ अरे। ओम वज्रगुरु पद्म सिद्धि हुँ। यस्तो के अरे वज्रगुरु पढ्ने समय चाहिँ सधैँ हुँदैन। यस्तो भएको बेलामा सबैले एउटा राम्रो अवसर हो। जसले पढ्यो, अहिले बधा जस्तै जसले पढ्यो, जसले यसमा चाहिँ ध्यान दियो, जसले यसमा पूजापाठ गर्नुमा लाग्यो, त्यो सबै एक दिन हामी जसरी पनि बुद्धको ज्ञान प्राप्त गर्ने र गुरु रिम्पोछे जस्तै हामीले ज्ञान प्राप्त गर्न सक्छ। अनि यो गुरु रिम्पोछेको मन्त्र अघि भने नि, गुरु रिम्पोछे म एउटा मात्र होइन, यो सबै बुद्धको मन्त्र हो भन्नुभयो नि। त्यस कारणले त्यो पढ्नु सक्यो भने ओम वज्रगुरु पद्मसम्म पद्मसिद्धि हुँ भन्नेले चाहिँ सबै बुद्धको ज्ञान प्राप्त गर्न सक्छ। त्यस कारणले सबैले त्यसमा त्यो कुराहरू मनमा राखेर सबै श्रद्धालु भक्तजनहरू टाढोबाट आएको, यहाँ भएको, अब लामा गुरुहरू त सबैलाई थाहा छन्, थाहा नभएहरूले पनि त्यो बुझेर चाहिँ राम्रो कुरो धारण गरिदिनु भनेर मैले अनुरोध गर्दछु।